Hello and नमस्ते to everyone. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको मेन भ्लग चाहिँ मैले अब त्यस्तै हो भनौँ होइन, के भनौँ, आजको भ्लग चाहिँ यहाँ हाम्रो घर यता पँधेरोबाट सुरु गर्दै आज चाहिँ म टक्क पारामा मामाहरूसित अरिङ्गाल पोल्न जाँदै दुई दुईवटा अरिङ्गाल पोल्ने आज चट्ट पारामा हाम्रो मामा चाहिँ उहाँ भालतिर ऊ त्यहाँनिर यतानिर बस्दै हुनुहुन्छ। अनि म चाहिँ बल्ल घरबाट हिँडेँ। अहिले लगभग कति बज्यो हुन्छ, लगभग कति 3:30 भयो, 3:30 भइस। अब म चाहिँ लगभग आधा घन्टामा त्यहाँ पुग्छु होला जहाँसम्म। अनि त्यहाँ चाहिँ कतिजना हुनुहुन्छ मलाई चाहिँ थाहा छैन होइन। अनि टक्क पारामा त्यहाँ गइन्छ। बवाल छ हाम्रो यहाँको पँधेरो। सो अब चाहिँ म यहाँबाट वहाँ पुग्छु। अनि त्यसपछि कता रहेछ अरिङ्गाल के रहेछ यसो हजुरहरूलाई देखाउने नै छु। आजको त्यही हो मेन भनेको अरिङ्गाल पोलिन्छ, त्यति हो। अनि म चाहिँ धेरै दिन भएको थियो नि त भ्लगमा आउन आइरहेको थिएन, किनभने मेरो त्यही फोन इस्यु, मतलब फोन बिग्रेको थियो नि त, स्क्रिन टच नहुने ठाउँ ठाउँतिर हुने होइन, त्यही भएर अनि टाइम पनि पाइरहेको थिएन भ्लग बनाउन। अनि धेरै पछि बनाएको, यसो कस्तो भयो हेरिदिनु होला। अब चाहिँ अगाडि बढौँ है त। चाहिँ मामाले भनेको ठाउँमा आएछ, तर मामा हुनुहुन्थ्यो माथि, फेरि मनिषा दिदी हो कि के समथिङ हुनुहुन्थ्यो, त्यही जानुभयो अरे। अरिङ्गाल चाहिँ देखेँ, त्यस्तो खासै ठुलो त हुन्छ, तिन चारवटा होला नि जहाँसम्म छ क्या, र मैले देखेको चाहिँ त्योभन्दा पनि ठुलो छ। अब फेरि यत्तिकन माथि निस्किनुपर्छ, तेरेङ तेरेङ उकालो, कहाँ गाउँ, आफ्नो गाउँ होइन अर्काको गाउँ हो, कहाँ हिँड्ने हो कहाँ हिँड्ने, अचम्मै लाग्छ यार। र यो बाटो यस्तो उकालो छ नि, यो त्यहाँ त्यो उस मामाहरू बसेको ठाउँसम्म आउँदा त कसम बाबा गाडै फाट्यो कि मेरो त, यस्तो उकालो थियो नि, पुरै नगरौँ कि उकालोको त ठाडै उकालो। हाम्रो गाउँ बवाल देखिन्छ यार, त्यसमा त पुरै ढाक्यो। ऊ म पढ्न जाने यता हो। यतानिर है म पढ्न जाने। ल अब चाहिँ माथि जाऊँ दिदीको घरमा, अनि त्यही थाहा हुन्छ। ल बाई। लट्टियो लट्टियो हत्तेरी। हत्तेरी यार। अलि उस भए त ऊ त्यस्तोनिर भए त झरिने डुङ्गीतिर। लोट्न। अँ।
कुलो माटो हो। ए, यही घुमी खाने। ओके। ए।
त्यही छाताले हान।
खस्यो, भुइँमा खस्यो। तिनटा। ओहो, रिङ्गल त। हेत्तेरी। अर्को कता अरे त? के? हँ? हेत्तेरी यार।
के भयो यो? भित्रको चाहिँ गयो न।
डिस्प्ले गइदिन्छ छ्या।
भित्र गयो न। मलाई के त न।
डिस्प्ले चाहिँ गइदिन्छ यार। छ्या, घाटा लागिहाल्यो। एउटा यहाँ छ फेरि। यत्नै ओल्तिर पुल्तिर। ओए, ओए, ओए। ए, अँ, यत्नै है फेरि एउटा। यहीँ बिसाउने हौ।
कहाँबाट आएको ठुलो चाहिने?
बेसी दब्बै छ क्या।
त्यस्तै छ हो र। यो त यहीँ छ, यो आज त्यो भयो क्या।
यस्तो चाहिँ राख्नु हो। यता त फेरि केही छैन। यतातिर असर गरेको थियो नि। त्यो त अब सक्नुहुन्न क्या, म हेर्छु त, ऊ त कि बाटोबाट आउनु भन्दै उताबाट झन् सकेन।
पिरती बस्यो बरै, मुटुमै पस्यो बरै, बगाई बतासले ल्याएछ। पिरती बस्यो बरै, मुटुमै पस्यो बरै,
छ नि, डुलिरहेको नि।
बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर। मेरी मायालु, त्यो आँखा गाजलु, घरिघरि लुकेर नहेर मैतिर।
ओरिजिनल जाल नपुग्यो नि।
भनेको चट्ट तुर काट्ने कता गयो, तुर काट्न जाँदै मामा र म चट्टली यस्तो छ। कस्तो डर लागिरहेछ आज, टोकाइखान्छ कि क्या हो जस्तो ओके
सिरफुला स्याउरे बारी लाजले निउरे बारी मन खाने कुटु कुटु ती नजर।
पछिमा एकचोटि खानुपर्छ खाने आज। क्यामेरा के तलै आइयो यार, यहाँ रहेछ तर सुकेको त
सिरफुला स्याउरे बारी लाजले निउरे बारी मन खाने कुटु कुटु ती नजर।
को हो यार,
मेरी चन्द्रमा तिम्रो सम्झना आठै प्रहर याद आउँछ।
डिस्टर्ब
लत बस्यो कि तुलाई रहने फेरि त्यो मुहार माया लाउँछ।
चलो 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 ढुङ्गा हान्ने। यस्ता आउँदै भेटिने खास सुकेको त्यस्तै लुरुक्क। ए हो गह गएर माथिसम्म। अहिले यो क्यान्सल भयो, यो काट्नु भयो। सो गाइज होइन, अब चाहिँ टक्क बुढा झर्दै मामाश्री अघिल्लो देखेको छु नि के। अब चाहिँ सोच्ने बेला भयो। फाइनली होइन,
Hey, I was doing just fine before I met you. I drink too much and that's an issue, but I'm okay. Hey, tell your friends it was nice to meet them, but I hope I never see them again. I know it breaks your heart. Moved to the city in a broke down car and 4 years no calls. Now you're looking pretty in a hotel bar and I can't stop.
finally
No, I can't stop. So baby, pull me closer in the backseat of your Rover that I know you can't afford. Bite that tattoo on your shoulder.
यो त्यो गाइज होइन, चाहिँ 12:30 भइसक्यो, त्यो निद्राइरह त्यही पनि अझै एक ठाउँ अरिङ्गाल खोल्न जान। अङ्कलहरू मामाहरू भेट, ओए मामाहरू भेट भइसक्नु भयो। छैन लुठो अझै हाम्रो यहाँ छ, छैन छैन छैन।
केमा हो?
अँ अँ ल त्यो होइन, अब चाहिँ हामी अझै एउटा अरिङ्गाल खोल्न जाने छ।
बिचमा
एउटा चाहिँ एकदम डेन्जर छ, अब पोल्ने चाहिँ एकदम डेन्जर छ, त्यो पोल्न चाहिँ अलिक गाह्रै छ। रिस्की जाल त्यसलाई चाहिँ फिक्स पोलिन्छ हामीले। त्यहाँ पालतिर एउटा पोल्ने भनेको चाहिँ के भयो भन्दा त्यसको हुन्छ नि माउ जति सब के एट्याक गरिदिइरहेको क्या, त्यही भएर सक्दैन त्यसलाई। एउटा चाहिँ मलाई यस्तो नराम्रो तरिकाले आएको थियो होइन, त्यहीँ बाल बाल बच्चियो, एकदम स्लो भाग्यो रहेछ आज। त्यो यदि बाइचान्स यदि त्यसलाई झोस्नै गएको भए होइन, कटोका खान्थ्यो कि। त्यही भएर त्यसलाई हामीले जोड गर्दैन, अलिक पछि पोल्ने भनेर मामाले सल्लाह दिनुभयो। अनि गर्दैन हुन्छ भने सबै सहमत भइयो। सो हाम्रो केटाहरू चाहिँ उहाँ आउँदै आउँदै पुरा रमाइलो गर्दै चिलपानीमा। ल अब चाहिँ हामी एकैचोटि त्यो अर्को अरिङ्गाल पोल्नेतर्फ लाग्छौँ, अनि त्यसपछि त्यहीँ गएर त्यो अरिङ्गाल पोलेको देखाउँछु मैले। हाम्रो पहिलो अरिङ्गाल त पोलियो, त्यो भिडियोमा आइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी त्यो अर्को जान्छौँ, अनि त्यसपछि त्यो पोल्छौँ। लास्टै अँध्यारो भइसक्यो। ल अब चाहिँ एकैचोटि अर्को त्यो ठुलो चाहिने अरिङ्गाल पोल्न जान्छौँ हामी, अनि त्यसपछि फेरि ब्याक हुन्छ है त। तब तकको लागि बाई। फाइनली कस्तो थकेला। छैन सकिएछ। लास्ट के हो गाइस। आइयो गरेर यो अरिङ्गाल हेरिदिउँ होइन, बोरा नभएर झोला हाल्यो। हजुर।
कालो कुन हो?
बवाल रहेछ ल।
यहाँ त ग्रिन र
पटेरा।
आइहुक।
यसको त डढ हाल्न पर्छ खागस। ल मेरो चाहिँ कान्छी आएको पुग्यो। आमाहरूले चाहिँ पोल्नुहुन्छ यता। ओए होए, यहाँ त सुर्ती छ त। आइया, दुईचोटि खाए। चट्ट पारामा मैले चाहिँ आगो फुकिदिन्छु अब।
कान्छी आउने छु है पर्खी बस मलाई अर्को वर्ष लिन पञ्चे बाजा बजाई। तिम्रै त हो नि मेरो मन सबै, मैले सपनाहरू तिमीसँगै सजाए। सँगै सजाए तिमीसँगै सजाए, सपना मेरा हो तिमीसँगै सजाए। माया के हो भने खै थाहा थिएन मलाई, थाहा पछि पाए तिमीदेखि नै पाए। सुन्दर लाग्न थाल्यो संसार आज मलाई, सुन्दर लाग्न थाल्यो संसार। तिमी बाहेक मेरो को छ र माया गर्ने, तिमी बाहेक मेरो को छ र। कान्छी आउने छु है पर्खी बस मलाई अर्को वर्ष लिन पञ्चे बाजा बजाई। तिम्रै त हो नि मेरो मन सबै, मैले सपनाहरू तिमीसँगै सजाए। कान्छी आउने छु है पर्खी बस मलाई अर्को वर्ष लिन पञ्चे बाजा बजाई।
केटाहरूले उयसले हुन्छ नि, के भन्छ के अरे, अरे त्यो पोल्न पर्छ नि त अनि त्यो पोलेपछि बल्ल हुन्छ खाने लायक, खाने लायक समथिङ के भन्छन्। अब चाहिँ फाइनल यो के थाहा छ्याङ बनाउने दबाई। हाम्रो ज्याकी सोल्टी ज्याकी केटाहरूलाई चाहिँ चट्ट बनाउँदै खाने।
ल्याएकै दोष न।
ढ्यामेन मामा।
जमका भेट भयो क्या, जमका भेट भयो क्या। त्यहाँ पोलेर त्यसलाई अब नगर।
औ ल चप्प।
के खान्छन् यो खानु यो त खान्छन् के त, उसले ढाँसिएको के त। बच्चा। अलिअलि बाँकी छ यार मेरोमा।
कता निकाल्नु त?
कालो त धेरै रहेछ नि चाका त्यसमा त यार।
छवटा थियो कि छवटा चाका रहेछ।
एउटा झरेर
छवटा छन् होला भन्दै नि त भयो त्यही चाहिन्छ। कालो हुन्छ कि चाका पनि भोलि पनि बढ्नु त्यसले फर्स्ट पातलो लगाउनु रहेछ क्या।
ऊ भर्दैन भर्दैन हुन्छ। पोल्न त कालै हो कि त्यो उहाँ सिमलको पोल्दा के अरे उमा सेमल उमा लगाएको थियो कि के अरे सेमलमा त त्यो के त्यो ठ्याक्कै
यस्तो चिउरीको पोले भए सही हुन्थ्यो क्या।
ए त्यो रहेछ ल केही छैन यहीँ बिना
दिनु।
आफूले दिइहाल्छ।
आहा, दुईटा चाका खस्यो नि त सोल्टी। च्याप्प कभर भएन। ल यति भन्दै आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्छु। के कस्तो भयो सुझाव सल्लाह दिनु ल, अति थकाइ भइरह। ल यति भन्दै आजको भ्लग चाहिँ यहाँ अन्त्य गर्छु। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। फेरि पनि अर्को भ्लगमा भेट्नेछौँ हामी। तब तकको लागि बाई।
ख्याल आता है कि जैसे तू।